जय मसीह, स्वागत छ हजुरहरूलाई ग्रेस अफ गड च्यानलमा। आज हामी यशैयाको पुस्तक 3 अध्याय पढेर सुन्दैछौँ। यो अध्याय परमेश्वरको न्याय र चेतावनीको सन्देश हो। जब मानिसहरू परमेश्वरबाट टाढा जान्छन् तब समाजमा अन्याय र अव्यवस्था बढ्छन्। परमेश्वरले हामीलाई नम्र हुन र उहाँतर्फ फर्कन बोलाउनुहुन्छ। आजको वचनले हाम्रो हृदयलाई जाँच्न मद्दत गरोस्। आउनुहोस्, अब हामी सँगै पढेर सुन्नेछौँ यशैयाको पुस्तक अध्याय 3। यरूशलेम र यहूदामाथि इन्साफ। अब हेर, प्रभु सर्वशक्तिमान परमप्रभुले यरूशलेम र यहूदाबाट आपूर्ति र समर्थन, भोजन र पानीका सबै आपूर्ति, वीर र योद्धा, न्यायकर्ता र अगमवक्ता, जोखाना हेर्ने र धर्मगुरु, 50का कप्तान र उच्च मानिस, सल्लाहकार, निपुण कारिगर र चलाक जादुगरलाई लैजाने लाग्नु भएको छ। तिनीहरूमाथि ठिटाहरूलाई म शासक तुल्याइदिनेछु र ससाना बालकहरूले तिनीहरूमाथि शासन गर्नेछन्। एउटा मानिसले अर्कालाई दमन गर्नेछ, एउटा मानिस अर्को मानिसको विरुद्ध, छिमेकी छिमेकीको विरुद्ध, बुढापाको विरुद्ध, ठिटा र आदरणीयको विरुद्धमा तुच्छ उठ्नेछन्। भाइहरूमध्येका एउटालाई आफ्नै मानिसले आफ्नै बुवाकै घरमा पक्रेर भन्नेछ, तिम्रो त पोसाक छ, तिमी हाम्रा नेता हौ र यो अवशेषका थुप्रोको जिम्मा तिमीले लेऊ। तर त्यस दिन त्यसले चर्को स्वरमा भन्नेछ, भत्केकोलाई बनाउने मेरो त उपाय नै छैन, मेरो घरमा भोजन र लुगाफाटा नै छैन, मलाई मानिसहरूका नेता नबनाऊ। यरूशलेम धर्मरिँदै यहूदाको पतन हुँदैछ। तिनीहरूका वचन र काम परमप्रभुको विरुद्धमा छन्। उहाँको महिमापूर्ण उपस्थितिलाई तिनीहरू खुल्लमखुल्ला विरोध गर्छन्। तिनीहरूका अनुहारले नै तिनीहरूका विरुद्धमा गवाही दिन्छन्। सदोम झैँ तिनीहरू आफ्नो पापको प्रदर्शन गर्दछन्, तिनीहरू यसलाई लुकाउँदैनन्। तिनीहरूलाई धिक्कार, तिनीहरूले आफैमाथि सर्वनाश ल्याएका छन्। धर्मी मानिसहरूलाई भन कि तिनीहरूलाई असलै हुनेछ, किनकि तिनीहरूले आफ्नो सुकर्मको फल भोग्नेछन्। दुष्ट मानिसहरूलाई धिक्कार, तिनीहरूमाथि सर्वनाश परेको छ, किनकि तिनीहरूका हातले गरेको कामको प्रतिफल तिनीहरूले पाउनेछन्। मेरो प्रजालाई युवाहरूले अत्याचार गर्दछन् र स्त्रीहरूले तिनीहरूमाथि शासन गर्छन्। हे मेरा प्रजा, तिमीहरूलाई डोर्याउनेहरूले तिमीहरूलाई बरालेर लगेका छन् र तिनीहरूले तिमीहरूलाई बाटोबाट फर्काउँछन्। परमप्रभु न्यायालयमा आफ्नो स्थान लिनुहुन्छ, आफ्नो प्रजाको इन्साफ गर्नलाई उहाँ उठ्नुहुन्छ। आफ्ना प्रजाका धर्मगुरुहरू र शासकहरूका विरुद्धमा परमप्रभुले न्याय गर्नुहुन्छ। मेरो दागबारी नष्ट पार्ने तिमीहरू नै हौ। गरिबहरूलाई लुटेका माल तिमीहरूकै घरमा छन्। तिमीहरूले मेरा प्रजालाई दबाएको र गरिबहरूका अनुहारलाई पिँधेको मतलब के हो? प्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यरूशलेममा विलासी स्त्रीहरूको दुर्दशा। परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहङ्कारी छन् र मुन्टो ठाडो गर्दै, चञ्चले आँखा गर्दै, कल्ली पहिरी छमछम गर्दै, ससाना कदम चालेर हिँड्छन्। यसकारण परमप्रभुले सियोनका स्त्रीहरूका टाउकोमा घावै घाउ भरिदिनुहुन्छ। परमप्रभुले तालु खुइले बनाइदिनुहुन्छ। त्यस दिन परमप्रभुले तिनीहरूका सिँगारका गहनाहरू अर्थात् चुरा र शिरबन्दी, चन्द्रहार, कुण्डल, बाला, झुम्का, मुकुट, घुम्टा, कल्ली, पटुका, अत्तरदानी र जन्तर, छाप, औँठी र नत्थ, सुन्दर पोसाक, अलखा, कोट र थैली, हाते ऐना र मसिनो मलमल मुकुट र दोसल्लाहरू हटाउनुहुनेछ। सुगन्धित मसलाको सट्टामा सडेको दुर्गन्ध हुनेछ।
र पटुकाको सट्टामा डोरी, राम्ररी बाटेको कपालको सट्टामा मुडुली हुनेछ। सुन्दर वस्त्रको सट्टामा भाङ्राको लुगा र सुन्दरताको सट्टामा डामै डाम हुनेछ। तेरा मानिसहरू तरवारले मारिनेछन्, तेरा वीरहरू लडाइँमा नष्ट हुनेछन्। सियोनका मूलढोकाहरूले विलाप गर्नेछन् र रुनेछन्। भुइँमा नाङ्गै बसेकी स्त्री जस्तै त्यो सहर उजाड हुनेछ। आमेन। हजुर सबैलाई परमेश्वरले धेरै आशिष दिउन्।